विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्वागत छ नीति बहसमा। आज हामीले कुराकानी गर्ने पाहुना हुनुहुन्छ हृदयेश त्रिपाठी, नेपाल प्रगतिशील पार्टी अध्यक्ष र उहाँ लामो समय सार्वजनिक लेखा समितिमा बसेर नि काम गर्नुभयो। यी र अहिले पछिल्लो समयको विषय छ दल विभाजनको अध्यादेश र दललाई पोलराइज गर्ने र दुईवटा मात्र दललाई चाहिँ अगाडि लिएर जाने। हामी यी र यस्तै समसामयिक विषयमा र अर्को विषय छ हाम्रो आन्तरिक राजनीतिमा बाह्य प्रभाव। हामी करिब करिब यसैको सेरोफेरोमा कुराकानी गर्नेछौँ। आउनु, स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
मैले सुरुवात कहाँबाट गरेँ भने पछिल्लो समय अहिलेको राजनीतिलाई चाहिँ यहाँले पहिले कसरी बुझिरहनु भएको छ? अहिले पछिल्लो राजनीतिक परिवेशलाई यसले चाहिँ कतिलाई निशासिने परिस्थिति निर्माण गर्यो भन्ने कुराहरू पनि छ। हामीले हेर्दा व्यवस्था उन्नत हो, प्रगतिशील हो, तर परिणाम चाहिँ दिइरहेको छैन।
एकदम सही मूल्याङ्कन हो। संविधान जारी भइसकेपछि संविधानले आकांक्षा राखेका कतिपय कानुनहरू बन्न सकेनन्, अहिलेसम्म पनि बनेका छैनन्। एउटा निजामती नै बनेको छैन। वर्तमान संविधान अनुसार हेर्ने हो भने अब अहिलेको निजामती जुन मौजुदा कानुन छ त्यसले प्रदेश सचिवलाई चिन्दैन, पालिकाको प्रशासनिक अधिकृतलाई चिन्दैन, ती संरचनालाई सपोर्ट गर्ने निजामती सेवा नै छैन। मैले एउटा उदाहरण मात्रै दिएँ हो, यस्ता अन्य कतिपय कानुनहरू छन्। कहीँ न कहीँ के हो भने संविधान जारी हुँदाखेरिको जुन मनोविज्ञान थियो, कतिपय नरुचाइएका विषयहरूलाई त्यहाँ समेटियो भनेर अहिले परिरहेको रहेछ कतिपय नेताहरूलाई, पार्टीहरूलाई पनि। त्यसबेला आन्दोलनको माहौल थियो, ल यो पनि सम्बोधन गरौँ, यो पनि सम्बोधन गरौँ भनेर गरियो, तर मनले मानेको थिएन, विचारले मानेको थिएन। अहिले आएर के छ भने त्यो सकेसम्म यो संविधानका ती पार्टहरूलाई कसरी कमजोर गर्ने हो, जस्तो अब संहिता भनेर भन्छौँ हामी, तर यो चाहिँ के हो भने विकृत संहिता हो। संसारमा यस्तो संहिता कहीँ पनि छैन। प्रदेश अधिकारविहीन छ, स्थानीय त अत्यधिक अधिकारले सम्पन्न छन्। सङ्घीय ढाँचामा अब भनौँ न अहिले चर्चामा आएको चाहिँ समानुपातिक प्रणाली, समानुपातिक प्रणाली कमजोरलाई प्रतिनिधित्व गराउनको लागि ल्याइएको हो, तर भयो के भने त्यसलाई त किनबेच हुन थाल्यो, या नेता पत्नीहरू, नेता दाजुभाइहरू सबै त्यसमा अटाउन थाले। दोष गल्ती आफूले गर्ने, जहर आफूले खाने अनि मार्ने कसलाई भने प्रणालीलाई भने अहिले व्यवस्थालाई, व्यवस्थाको दोष हो, व्यवस्थाको दोष हो भने आफ्नो दोष चाहिँ नदेख्ने।
प्रणाली व्यवस्थालाई
अनि यो अवस्थाबाट चाहिँ अहिले गइरहेछ। र अहिले अवस्था के छ भने जनतामा एक प्रकारका निराशा हो। अब यो दुईटा ठुला दलको सरकार बनेपछि एउटा आशाको सञ्चार भएको थियो, भरोसा जागेको हो, तर काम कारवाही चाहिँ त्यो अनुसार अगाडि बढ्न अहिलेसम्म सकेको छैन। त्यस कारण अझै पनि त्यो जुन हिजो निराशामा को मनोविज्ञानबाट गुज्रिरहेको थियो समाज, अझ त्यो बढ्दो क्रममा चाहिँ यिनले पनि सम्हाल्न सकेनन् कि क्या हो। यो भनेको मैले संक्षेपमा भन्दाखेरि यो गठबन्धन यदि सफल भएन भने प्रणालीलाई जोगाउन सकिन्न,
भनेको अब यसको विकल्प भनेको अर्को प्रणालीमा
सिस्टमलाई जोगाउन सकिन्न। यो किन यिनले पनि जोगाउन सकेनन् भनेपछि संसदका दुईटा ठुला दलहरू जसलाई उनीहरूले इतिहासका चाहिँ धरोहर मान्छन् आफूलाई, तिनले पनि यसलाई चाहिँ अगाडि बढाउन सकेनन्, सफलतापूर्वक लगाउन सकेनन् भन्ने प्रणालीलाई जोखिममा पारिसक्यो।
जस्तो अहिले यहाँले भन्नुभएको विषय चाहिँ एकदम अप्ठ्यारो र गहन विषय चाहिँ कहाँ देखिन्छ भने जस्तो प्रणालीले परिकल्पना गरेको दलीय व्यवस्था होइन, दलीय व्यवस्थाको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्छ। जस्तो दल पनि के छ भने एजेन्डाले गाइड गर्नुपर्छ।
हो,
अहिले हाम्रो के छ, दल चाहिँ नेताले गाइड गर्छ। जस्तो म दुईवटा इक्जाम्पल भनौँ न, कोही पात्र कुनै एउटा पहिलो पार्टीको सभापति शेरबहादुर देउवा र एक सिट भएको पार्टीको सभापतिको अहिले पार्टी भन्दा नि पार्टीको एजेन्डा, त्यसले लिने नीति कार्यक्रमहरू भन्दा पनि नेता उही हैसियत खोजिरहेको छ। समाज पनि त्योभन्दा पृथक देखिरहेको छैन।
मिडियाले पनि त्यसै गरी नै म्याग्निफाई गरिरहेको छैन। त्यसैले हामीले चाहिँ जस्तो पहिलो सुरु त दलले दल हुनु पर्यो नि, नेताले नेता हुनु पर्यो नि, नेता व्यापारी जस्तो छ होइन। हेरौँ न हामीले यी सबै सङ्गठित अपराधदेखि भ्रष्टाचारमा लिप्त छ, अनि त्यो अमूर्त व्यवस्थामाथि चाहिँ सबैको के छ, कटाक्ष छ। र यदि यो व्यवस्था असुरक्षित छ भने नेताहरूबाटै छ भन्ने आम भाष्य छ नि, यसलाई चाहिँ यहाँले कसरी भन्नुहुन्छ?
हो, होइन, हो पनि। कुरो के हो भने अहिले त विचारको राजनीति छैन। एउटा उदाहरण म दिन्छु, नेपाली कङ्ग्रेस र एमालेको बिचमा परराष्ट्र नीति, आर्थिक नीति, शिक्षा नीति, स्वास्थ्य नीतिमा के फरक छ?
शिक्षा नीति
यो एउटै छ सब। अनि फेरि त्यो सिद्धान्तमा कोही पनि अडेको छैन। नेपालको एउटा अर्को अलिकति अब सुन्यो भने मलाई गाली गर्लान् धेरैले, नेपालको कम्युनिस्टहरू प्रगतिशील भइदिएनन् के यो सुरुदेखि यो।
कम्युनिस्टै हुन् कि होइनन् भन्ने प्रश्न भयो।
अनि मार्क्सवाद लेनिनवाद बोकेको भन्छन्, तर त्यो नीति न त ती मार्क्सवादी भए न लेनिनवादी भए, ती प्रगतिशील पनि भएनन्।
अब
ती त कस्ता छैन, फोटो भए सङ्गठन बनाउनलाई काम लाग्यो भनेर र क्रियाकलापले त्यही देखायो।
फोटो बेचे तिनले, धेरै फोटो बेचे,
मैले अमुक पार्टीहरूको कहिलेकाहीँ बैठकहरूको चाहिँ यसो हेर्छु, गाडी सर्वहारा पार्टीको गाडी भन्छन्, अफिस भन्छन्, त्यहाँ चाहिँ 40वटा 50वटा चाहिँ आधुनिक गाडीहरू लागिरहेको हुन्छन् त्यो नेताहरूको चाहिँ मजदुर किसानको पार्टीको चाहिँ बैठकहरूमा। विचार वैचारिक रूपले दुइटै शून्य भए, काङ्ग्रेस पनि एमाले पनि। अब अहिले नै अहिले कुरा आइरहेछ दुई दलीय जाने भने। पहिलो कुरा म भन्छु, मदन भण्डारीले, स्वर्गीय मदन भण्डारीले जुन बहुदलीय जनवाद स्थापना गर्नुभएको थियो, दुई दलीय जनवाद होइन त्यो, नम्बर 1। त्यसकारण उहाँका चेला चपाटीहरू अहिले दुई दलको यदि व्याख्या गर्छन् त्यो मदन भण्डारीका विरोधी हुन्, मदन भण्डारीसँग असहमत भएका र द्रोह गरेका मानिन्छ। त्यस्तै बीपी कोइराला लगायतका जति वैचारिक रूपले भन्ने हो भने यता अनुयायीहरू जति छन् त्यसले पनि दुई दलको यदि व्याख्या गरे भने त्यो पनि बीपीको विचारसँगलाई यिनीहरूले हुन त समाप्त विचार दुइटैले गरिसकेका छन्, तैपनि यो नाङ्गो विचार समाप्ति देखिन्छ।
अनुयायीहरू भनौँ,
अर्को प्रश्न के छ भने दुई दल भनेको जुन अहिले बेमौसमको बाजा छ, यो दल बदल विधेयकमा 40%लाई 20%मा झार्ने, अरू पार्टीले फोड्ने, आफू चाहिँ ठुलो हुने, ठुलो त छँदैछ नि त दुईटापट्टि, अझ त दुइटै ठुलै हुन्, योभन्दा अरू ठुलो भए पनि बहुमत पुग्दैन कसैको। मैले बुझ्न सकिरहेको छैन यो कुरो के हो ठुलो भनेको। काङ्ग्रेस ठुलो नै छ, सेकेन्डमा एमाले नै छ, ल 8-10वटा यता पनि थपिए, 8-10वटा उता पनि थपिए, बहुमत त पुगेन नि कुनैको पनि। भनेपछि त्यो के को लागि त्यो लालसा हो? त्यो चाहिँ मुलुकको एउटा चुनौती एजेन्डा एकातिर छ, अर्थतन्त्रमा व्यापक गिरावट छ, बिचौलियाको हातमा अर्थतन्त्र परिसकेको र अहिले राजनीति पनि बिचौलियाको हातमा गइसकेको अवस्था छ। धेरै उदाहरणहरू छन्, यो सहकारीदेखि लिएर विभिन्न जुन अर्थतन्त्रका चाहिँ सूचकाङ्कहरू जुन छ नि त्यो गिर्दो छ र एकदम काली लाग्दो छ त्यो।
आयामहरू।
फेरि अर्को सेवनको नियुक्तिकै विवादहरू देखिन्छ, त्यसपछि आइपिओ जारी गर्ने, नक्कली आइपिओ जारी गर्ने जुन होडबाजी चलिरहेछ त्यसले झन् अर्थतन्त्रलाई धराशायी गर्दै जान्छ। अनि यो अवस्थामा अर्थतन्त्र अब त्यसैमा बाढी, अस्ति बाढीको कुरा आयो, बाढीमा चाहिँ कन्सन्ट्रेसन छैन, तर अब यस्तै ठुलो पार्टी बन्ने, ठुलो पार्टी बन्ने भने यो बेमौसमको बाजा जुन अहिले थाल्ने भएको छ यसले पनि व्यवस्थाप्रति झन् एउटा नकारात्मक टिप्पणी र कटाक्ष गर्ने एउटा चाहिँ यसले वातावरण बनाइदिन्छ।
मलाई जस्तो यो दुई दल विभाजनको विषय छ नि, जस्तो यहाँले अङ्कगणितमा भन्नुभयो थप्यो भने बहुमत पुग्ने पनि होइन, आफू ठुला छँदैछन् होइन एउटा।
छँदैछ।
तर यो चाहिँ 76(3) भन्ने जुन धारा छ नि, त्यसले आफू ठुलो दलको नेता बन्ने र आफू प्रधानमन्त्री त्यहाँबाट त्यसपछि हो।
अनि के गर्ने, अहिले छँदैछ नि त, यही त हुन् आखिरमा।
यही त जस्तो दलहरूलाई के लालसा के यो, जस्तो
एउटा कुरा मैले बुझिनँ, केपी ओलीजी अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, दुई दल मिलेर हुनुहुन्छ, सिङ्गल एक भए पनि उहाँ नै हो फेरि, ल ल मानौँ लार्जेस्ट पार्टी भन्नुभयो भने शेरबहादुरजी नै यसपछि बन्ने, उहाँहरूको सम्झौता सहमति अनुसार उहाँ नै बन्नुहुन्छ, सिङ्गल भने पनि उहाँ नै बन्ने हो। अनि कुन चाहिँ ठुलो चाहिँ उहाँ चाहिँ शिकार गरिहाल्नुहुन्छ, करामत गरिहाल्नुहुन्छ, चमत्कार गरिहाल्नुहुन्छ भने
मैले अब यो विषयलाई नि जस्तो हाम्रो दलहरू दल त नभनौँ, दल त अमूर्त विषय भयो, एजेन्डाहरू भयो होइन, त्यसको युनियन भयो भनौँ न, अझ नेतृत्वहरू भनौँ, जसले दलको नेतृत्व गर्छ र दल नै म हुँ भनेर जसले व्याख्या गरिरहेको छ नि जस्तो होइन, अधिकांशहरू कि भ्रष्टाचारमा हुने भए कुनै न कुनै काण्डमा त मुछिएकै देखियो नि। र त्यसमा पनि मूल कुरा त सार्वजनिक सम्पत्तिहरू, जग्गा, अहिले पछिल्लो प्रकरण चाहिँ जग्गामा जोडिएको छ, अथवा जनताहरूको डिपोजिट र करमा कर छली, मूलत यसको यो प्रगति, यो हामीले यसको प्रकृति हेर्दाखेरि के देखिन्छ भने नि, यसको प्रकृति चाहिँ केमा देखिन्छ भने त्यसको उद्देश्य भनेको नाफा कमाउने
हो हो हो।
हो। राजनीतिको पनि उद्देश्य त्यतै देखियो। अब यो सङ्गठित अपराधलाई चाहिँ एउटा राज्य तहमा बसेर संरक्षण गर्नु र आतङ्कवादी हुनुभन्दा त धेरै पृथक त देखिएन।
त्यसैले अहिले चाहिँ सङ्कटबाट नै देश गइरहेछ। नेतृत्वकै सङ्कट हो वास्तवमा। उहाँहरूले जतिसुकै आफूले उचाइमा राखे पनि समस्या नेतृत्वकै सङ्कट हो, होइन? अब चरित्रको सङ्कट र विचारको सङ्कट त छँदैछ, तर नेतृत्वको सङ्कट अहिले के कहाँ पुर्याइरहेछ भने देश एकातिर, जनमत एकातिर गइरहेछ। अहिले जनमतमा भाष्य के छ भने नेताहरू भ्रष्ट हुन्, पार्टीहरू काम लाग्ने भएनन् भन्ने एउटा भाष्य आम जनतामा भइरहेको छ। त्यो भाष्य त्यतातर्फ सोच्ने होइन कि आफ्नो चाहिँ केही अनुयायीहरूसँग सल्लाह लियो, तिनीहरूले एकदम राम्रै भइरहेछ भनेर भन्यो, त्यो अनुसारले अझै पनि नरकमा पनि ठेलम ठेला भन्छौँ कि हामी, नरकको लागि पनि ठेलम ठेला, अनि नेताहरूले अहिले पनि नरकको लागि ठेलम ठेला गरिराख्नु भएको रहेछ। सत्ता छँदैछ, कसैले व्यवधान गरेको छैन, एक किसिमले भने वैधताको त प्रश्नै छैन नि, सरकारले सङ्कट पनि छैन, सङ्ख्यात्मक रूपले पनि छैन। तर एउटा कुरा म भन्छु यहाँ चाहिँ फेरि यो सबैमाथि लागू हुने चिज के हो भने कुनै पनि राज्य, निकाय, सरकार या व्यक्ति या संस्थालाई का दुईटा पक्ष अत्यन्त महत्त्वपूर्ण हुन्छन्। एउटा चाहिँ वैधता, अर्को प्राधिकार। वैधता छ, प्राधिकार लुज हुँदै गइरहेको त होइन हो, त्यो विचार गर्नुपर्ने विषय भएको छ। लेजिटिमेसी छ, कसैले क्वेसन गरेको छैन, तर अथोरिटी चाहिँ बिस्तारै लुज गरिरहेको त होइन। हामीले राज्यका अन्य अङ्गहरू माथिको पकड, ब्युरोक्रेसीमाथिको पकड, ब्युरोक्रेसीको या चाहिँ निजामती कर्मचारीहरूको मनोबल गिर्दै जानु, न्यायालयप्रतिको चाहिँ एउटा जनधारणामा एक ढङ्गले बन्नु, यो सबै के हो भने प्राधिकार चाहिँ मा अलिकति अथोरिटीमा त कमजोर हुँदै गइरहेको त छैन।
न्यायालयको अझ प्रहरी भनौँ हामीले पछिल्लो त।
सबै यो सबै अङ्गहरूको मैले भन्न खोजेँ। अब अर्थ के हो भने यसको हामीले के देखाएको छौँ भने लेजिटिमेसी हुँदाहुँदै पनि यदि अथोरिटी रहेन भने त्यो लेजिटिमेसी एक दिन समाप्त भएर जाने रहेछ। कहिलेकाहीँ के हुन्छ भने अथोरिटी आयो, लेजिटिमेसी प्राप्त गर्नलाई अलिकति कोसिस भयो भने त्यो अथोरिटी पनि लेजिटिमेसीमा रूपान्तरण भएर जाने रहेछ। हामी कहाँको समस्या अब के भने अथोरिटी लुज गर्दै गइरहेको अवस्था चाहिँ हो। यसलाई चाहिँ दुईटा दलका नेताहरू, फेरि दुइटै अनुभवी नेता हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, लामो अनुभव पनि छ, उहाँहरूले यो कुन दिन बुझ्नुहुन्छ त्यस दिनदेखि अलिकति सुधार होला। मैले त यति मात्रै आग्रह गर्न सक्छु, अब चाहिँ उहाँहरू चेत्नुहोस्, हिजो जस्तो छैन। कहिलेकाहीँ मिटिङमा के सुनिन्छ भने हामी यहाँ बसेका नेताहरू दलहरू उठ्यौँ भने जनता जुरुक्क उठ्छन् भने होइन, जनता उठ्दैनन्, कार्यकर्ता उठ्छन्, सम्बन्धित दलका कार्यकर्ता मात्रै उठ्छन्, जनता उठ्नेवाला छैनन्। जनता उठ्ने वातावरण हामीले किन बनाउन सकेको छैनौँ? हो, त्यहाँ जुन ग्याप छ त्यो ग्याप नै अहिले नेपाली राजनीतिको सबभन्दा चाहिँ दुर्बल पक्ष हो र यसैले जोखिम पनि बढाइरहेछ, कतातिर लैजाने भन्न सकिन्न।
म यहाँलाई अलिकति यो विषयमा छ नि पछिल्लो समय जस्तो यहाँले भन्नुभएको उहाँहरूको अथोरिटी भनौँ न प्राधिकार चाहिँ लुज हुँदै गएको छ, वैधता उहाँहरू वैधता धेरै खोज्दै जानुभएको छ कि त्यस्तो प्राधिकार प्राप्त गर्नका लागि अथवा पर्फर्मेन्स भनौँ न हामीले, पर्फर्मेन्स राम्रो हुनका लागि त सिद्धान्तमा काम गर्नु पर्यो नि, मूल कुरो हो, किन एजेन्डामा काम गर्नु पर्यो नि।
हो, पर्यो, सही कुरा
जस्तो अब हामीले अझ सिद्धान्त पनि अब अहिले बहुध्रुवीय विश्वको परिकल्पना भएको छ, त्यो सिद्धान्त आफ्नो ठाउँमा छ। चीन र भारत एकै ठाउँमा बसेर काम गर्ने दिन आइसक्यो भनौँ न, कर्पोरेटको संस्कारले गर्दा त्यो सम्भव छ होला, दुइटै विचार फरक भएका एक ठाउँ बस्ने, तर एजेन्डा त नेसनल हुनु पर्यो नि, राष्ट्र हुनु पर्यो, जनता हुनु पर्यो, कार्यक्रम त्यो अनुरूप हुनु पर्यो नि।
हो, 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 हो।
अब मैले यहाँलाई सोध्न खोजेको अहिले भइरहेकोबाट सम्भव त देखिएको छैन, पछिल्लो पुस्तामा चाहिँ यहाँ कस्तो देख्नुहुन्छ? यो अहिले भइरहेकाहरू त्यति अनुभव यहाँले भन्नु भने अनुभव हुँदा हुँदै पनि किन उहाँ चेतिरहनु भएको छैन भन्ने एउटा प्रश्न त छ होइन, त्यसको आन्तरिक कारण होला, बाह्य कारण होला, तर यो पुस्तान्तरणमा त झन् यसले त झन् कायल लाग्दो अवस्था देखिन्न।
यस्तो छ कि मलाई के लाग्छ भने मेरो अब जीवनको या राजनीतिको यो अन्तिम चरणमा म छु भनेर कसैले ठान्यो भने ठ्याक्क हामी हिन्दूहरूको के हुन्छ भने त्यो अब त केही बाँकी रहेन, अब ईश्वर प्राप्ति अथवा मोक्ष प्राप्ति, अझ इच्छा गऱ्यो भने स्वर्ग जान पाऊँ भन्ने।
सन्यास आश्रम भने जस्तो मोक्षको कुरो हो।
मलाई कहीँ यो दुइटै नेताहरूको मनमा कहीँ यो छैन, यही त हो नि अन्तिम प्राप्ति हाम्रो चाहिँ, योभन्दा अगाडि त हामीले केही हासिल गर्नु छैन, बाँकी भगवान भरोसे जाओस्। हामीले जुन विरासतको रूपमा छोडेको दल नेता आदि इत्यादि छ त्यो उनीहरूले सम्हालुन् भन्ने त्यो मनोविज्ञानले त दुइटै गाइड त अझ बढी भइरहेको त हुनुहुन्न उहाँहरू।
अलिकति यो जस्तो अहिले पछिल्लो समय भ्रष्टाचार सँगसँगै अकर्मण्यता चाहिँ सँगसँगै छ कि भ्रष्टाचार त काम गरेपछिको कुरा भयो, तर कामै नगर्ने अकर्मण्य, मैले खालि नेतृत्वमा मात्र भनिनँ। जस्तो अदालतले के गर्छ, मुद्दा लम्ब्याउँछ, खालि छिनोफानो गर्दैन। अख्तियार मुद्दा खालि अल्मल्याउँछ, अनुसन्धान मात्र गर्छ। प्रहरी खोजी मात्र गर्छ, प्रमाण मात्र जुटाउँछ। यसले त सबै इन्स्टिट्युसनमाथिको भरोसा त गुम्दै गयो नि। यसले त राज्य अन्ततगत्व फेलर स्टेटमा त करिब करिब हामी पुग्ने बाटोमा गइसक्यौँ। यसलाई यसमा भरोसा कायम गर्न चाहिँ छ नि,
यी सबै संस्थाहरू अति राजनीतिकरणका शिकार भए।
के देखिन्छ?
मैले भनेको नियुक्तिमै राजनीतिकरण हुन थाल्यो। किन अख्तियारमा मेरो मान्छे चाहिन्छ, निर्वाचन आयोगमा चाहिन्छ, लोकसेवामा चाहिन्छ, न्यायालयमा चाहिन्छ, म किन सोच्ने भने म अख्तियार दुरुपयोग गर्नेवाला छु भने मलाई थाहा छ, निर्वाचनमा म गोलमाल गर्नेवाला छु भने मलाई ऊ छ, आफूप्रति आफू सही बाटोमा म हिँड्दिनँ, त्यस कारण यी सबैको सहारा चाहिन्छ भन्नेमा त्यसको नियुक्तिको लागि होडबाजी त हो नि। विगत केही वर्षदेखि मैले देखिरहेको छु नग्न रूपले। त्यस कारणले त्यो भागभण्डामा नियुक्त भएका त्यो संस्था चाहिँ फेरि संविधानले दिएको संस्थाका आफ्ना काम कर्तव्य अधिकार टिओआर बडा राम्रा छन्, तर त्यो संस्था आफै त एक्टिभ हुँदैन। एक्टिभ त त्यहाँ मेम्बरहरूले हुने अथवा त्यहाँको प्रमुखले हो।
मेम्बरै हुने हो,
प्रमुखकै नियुक्ति र मेम्बरहरूकै नियुक्तिमा चाहिँ एउटा निश्चित टास्क दिएर गरेपछि ती कसरी सक्रिय हुन्छन् त? अब सबभन्दा समस्या मलाई त्यो पनि ती संस्था हामी राजनीति बिगारेपछि अरू संस्थाहरू बिग्रिने स्वत बाटो खुल्ने रहेछ भने त योभन्दा केही भनौँ ज्वलन्त प्रमाणै केही छैन। अहिले राजनीति बिग्रिया हो, सरकार सञ्चालनदेखि लिएर सबै बिग्रिएको अवस्थामा तिनको नियुक्तिहरू पनि अहिले होडबाजी पनि के छ भने अब फेरि अब आउन थाल्यो समय, अख्तियार, निर्वाचन आयोग लगायत संवैधानिक निकायहरूको नियुक्ति, 4 जना सर्वोच्चको अदालत न्यायाधीशहरूको नियुक्ति, अब अहिले त्यसैमा उहाँहरूको बिचमा चाहिँ चलिरह होला। मैले थाहा पाएअनुसार चलि नै रहेछ, कसले ल्याउने कसले नल्याउने भन्ने कुरामा। भनेपछि त्यो संस्थाको पवित्रतालाई त उहाँहरूले कहिले पनि पालन मर्यादा गर्दिन, मार्नुभयो।
मार्नुभयो उहाँले, मार्नुभयो। म अलिकति यसलाई वैकल्पिकको कुरा गरौँ न। जस्तो अब अहिले विश्व परिवेशमा हेर्दा वैकल्पिक राजनीति भनेको चाहिँ एजेन्डा हो। जस्तो विश्व एउटा परिवेशमा हिँडिरहेको छ भने वैकल्पिक एजेन्डा चाहिँ अहिलेको विश्वको एउटा धारको रूपमा विकास हुँदै आएको छ। नेपालमा वैकल्पिक राजनीति भन्छौँ भने हामी एजेन्डाविहीन पार्टीको रूपमा हामी खोल्न खोजिरहेछौँ, बुझ्न खोजिरहेछौँ। वैकल्पिक प्रत्येक पार्टीभित्र वैकल्पिक धारहरू छन्, त्यो धार सुसुप्त पनि छन् होइन, यहाँको आफ्नो राजनीतिक अनुभवले पनि बताउँछ त्यो। जब त्यो वैकल्पिक धार बलियो भएको भए अहिले त्यसले चाहिँ चेक एन्ड ब्यालेन्स गर्थ्यो। प्रत्येक पार्टीभित्र वैकल्पिक धारहरू कमजोर बन्दै गएको, यसलाई चाहिँ हामी सेटिङको राजनीति भन्छौँ अहिले पछिल्लो समय। अब यो वैकल्पिक राजनीति एजेन्डा धार छ नि, यसको अवस्था चाहिँ यहाँ के देख्नुहुन्छ अहिलेको यो परिवेशमा?
मैले के देखेँ भने वैकल्पिक भन्दा पनि प्रतिक्रियाको राजनीति गर्ने
अहिले
दोस्रो पुस्ताकोले पनि त्यही गरिरहेछ, प्रतिक्रियाको राजनीति।
रियाक्टिभ पोलिटिक्स,
यिनले सकेनन् म सक्छु, तर यिनले के बिगारे म के सक्छु भने होइन, फेरि त्यो एजेन्डामा प्रवेश गर्न चाहँदैनन्, होइन प्रवेशै गर्न चाहँदैनन्।
प्रोएक्टिभ भन्दा तिनले भन्दा म बिगार्छु।
यिनले बिगारे म सक्छु, यिनले यो एजेन्डामा बिगारे म यो एजेन्डामा सक्छु भने कसैले त्यो गरेको छैन। फेरि यो के हुने रहेछ भने प्रतिक्रिया, अब आक्रोश, असन्तोष आदि इत्यादिले टेकेर एक झट्काले राजनीति नेता बनिहाल्ने, तर उनमा पनि क्ल्यारिटी त छैन नि। आर्थिक नीति कस्तो, सामाजिक नीति कस्तो, परराष्ट्र नीति कस्तो, राज्यकै अहिलेको संरचनाको विषयमा के सोध्छ, कतिपय वैकल्पिक पार्टीहरूले अहिलेसम्म त खोल्न सकेका छैनन्। अहिले आफू आफ्नो चाहिँ त्यो कार्ड नै खोलेका छैनन्, तिनले विचारै प्रकट गरेका छैनन्। अहिले भएका राज्यका संरचनाहरू, व्यवस्थापिका बनावट, कार्यपालिकाको बनावट, न्यायपालिकाको बनावटमा के छ त भनाइ, विभिन्न नीतिहरूको विषयमा के छ भनाइ। त्यसकारण प्रतिक्रियाको राजनीति भने वैकल्पिक राजनीति होइन है, फेरि यो गलत एकदमै निष्कर्ष हो। यो चाहिँ प्रतिक्रियाको राजनीति हो, चाहिँ रिएक्सनको राजनीतिलाई विकल्पको राजनीति हुन। फेरि त्यो के हुन्छ भने सबै बसेर जम्मा भएर पनि वैकल्पिक राजनीति नहुने रहेछ।
विचारमा प्रवेश गर्न नचाहने त्यो जोखिम सबैलाई छ, त्यो विचारको दरिद्रता त्यहाँ पनि छ। स्कुलिङ त त्यही भयो नि फेरि। त्यसले गर्दाखेरि त्यो वैकल्पिक राजनीति मलाई के लाग्छ भने आफै अब एउटा परिस्थितिले जन्माउने हो त्यो, कुनै बेला जन्मिन्छन् पनि, जन्मिलान्, पक्कै जन्मिलान्। तर कहाँनिर हामी चाहिँ के भइरहेछ भने अब समाजको बनावट हेरौँ। समाजको बनावट हेर्दाखेरि अहिले चाहिँ यथार्थमा भन्ने भने युवाहरू नै बढी विदेश गइरहेको जस्तो देखिन्छ, देश बाहिर नै गइरहेछन्। पढे लेखेका अझ बढी जान आतुर छन् र गइ पनि रहेका छन्। भनौँ वैकल्पिक राजनीतिक दिने जुन विचार दिने जुन सङ्ख्या हो त्यो नै देशभित्र पलायन छ।
पलायन छ।
अब जो भनौँ अलिकति कम पढे लेखेका छन् तिनले चाहिँ के विचारको राजनीति दिने हो र त्यो, त्यस कारण त्यो आशा पनि अहिले तुरन्तै मैले देखिरहेको छैन। अब यो यसको फेरि के छ भने मलाई डर के छ भने उहाँहरूको यो क्रियाकलापले प्रणाली अथवा सिस्टममाथि जुन जोखिम आइलागेको छ, सिस्टमै नजोगिने हो कि क्या हो भन्ने जुन अवस्था सिर्जना हुँदैछ, उहाँहरू सुध्रिनु भएन भने त्यतातर्फ जान सक्छ। त्यो जोखिम हामीले देखिरहेछौँ। फेरि हाम्रो जीवनले यो सबै भोग्दै आएको पनि हो। हामी पञ्चायतकालमा एन्टी पञ्चायत राजनीति गऱ्यौँ होला, विद्यार्थी राजनीतिबाट सुरु गऱ्यौँ, त्यसपछि 46 साल, 36 साल, 46 साल लगायत सबै आन्दोलनहरूमा सहभागी हुँदै गयौँ। नेपालमा भएको करिब करिब आन्दोलनमा हामी सहभागी नै थियौँ, गणतन्त्र, सङ्घीयता लगायत लगायत सबै आन्दोलनमा। त्यस कारण एउटा त्यस बेला चाहिँ एउटा चाहिँ मोटो चाहिँ हुन्थ्यो, एउटा उद्देश्य हुन्थ्यो र नेतृत्व पनि त्यसप्रति हुन्थ्यो र सधैँ के भन्थ्यो, अब हामी सच्चिन्छौँ भनेर भन्थे। हरेक आन्दोलनभन्दा अगाडि पहिलो के हुन्थ्यो भने क्षमा याचना जस्तो, हामीबाट धेरै गल्ती हो, अब हामी सच्चिन्छौँ। 62-63 को आन्दोलन अगाडि पनि त्यही भएको। गिरिजाबाबुहरू हुनुहुन्थ्यो त्यस बेला, उहाँ जस्तो टावरिङ पर्सनालिटी भएको हुनाले मान्छेले पत्याए पनि कि अब हामीले गल्ती गरेका थियौँ, अब हामी सच्चिन्छौँ भनेर। अहिले त के छ, गल्ती स्वीकार गर्ने नै मनोविज्ञान बनेन यहाँ त। जे हामी गरिरहेछौँ हामी सही दिशामा गइरहेछौँ भन्ने जुन नेतृत्वको जुन अहिले सोच छ त्यो नै दोषपूर्ण छ। त्यस कारणले सच्चिने भन्दा पनि अब झन् झन् धराशायी हुनेतिरै जाला कि जस्तो मलाई चाहिँ भय त्यो भइरहेछ।
सो मलाई लाग्छ जस्तो यहाँले भन्नुभयो जस्तो वैकल्पिक एजेन्डामा यदि राजनीति केन्द्रित हुने हो भने, जस्तो भनौँ अहिले पछिल्लो प्रकरण हाम्रोमा के देखिन्छ, ग्रिन हाइड्रोजन हाम्रो एउटा विकल्पको रूपमा आएको छ होइन। जस्तो हाम्रो माइक्रो हाइड्रो पावरलाई चाहिँ त्यसबाट ग्रिन हाइड्रोजनको प्रविधि लिएर हामीले गर्न सक्ने हाम्रो पानी कच्चा पदार्थको रूपमा एउटा वैकल्पिक ऊर्जाको रूपमा आएको जस्तो हाम्रो मध्य पहाडी क्षेत्रहरू चाहिँ संसारको रेजिडेन्सको छ नि एउटा केन्द्र हुन सक्ने पर्यटन अथवा उपचारका लागि पनि भनौँ होइन।
हो
यी यस्ता वैकल्पिक कुराहरू चाहिँ हाम्रो नेतृत्व तहले प्रस्ताव आउँदा पनि ती छोड्दै गएका छन् है। यो
त्यो प्रचुर सम्भावना छ यो सबैको, नभएको होइन।
मैले मेरो प्रश्नलाई केमा केन्द्रित गरेँ भने जस्तो विचारपछि वैकल्पिक आउला होइन, पहिले चाहिँ हामीले अर्थनीति, शिक्षा नीति यो चाहिँ एउटा साझा बनाउन, त्यसपछि त अनि विकल्प नेतृत्वको पनि आउला, विचारको पनि आउला नि भन्ने तहमा चाहिँ यो नेताहरूबाट चाहिँ यहाँहरूको पहिलो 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 नेताहरूबाट केही कुराहरू हुन्थ्यो होला, त्यो पनि परिणाम त देखिएन होइन। अब यहाँ चाहिँ यो पछिल्लो परिस्थितिलाई चाहिँ यहाँले बुझेका कारणले चाहिँ के भन्नुहुन्छ, हाम्रो पोजिसन चाहिँ कहाँ छौँ हाम्रो अहिलेको ठ्याक्कै हेर्दा?
अहिलेसम्म अर्थतन्त्रको जुन अहिले चुनौती छ, कुनै पनि हिजोको सरकारले पनि अहिलेको सरकारले पनि एउटा कुनै मन्थन गर्ने कुनै बैठक गरेको हामी सुनेका छौँ कि छैनौँ नि।
छैन,
देशको अवस्था यो छ, अर्थतन्त्रको अवस्था यो छ, यो यो कारणले यो भएको, यसलाई चाहिँ हामी यसरी सम्बोधन गरौँ भनेर राजनीतिक लेभलमा, त्यसपछि ब्युरोक्रेटिक लेभलमा अन्य समाजका अन्यहरूसँग बसेर 2 दिन 3 दिन यसो अलिकति गहन छलफल गरेर, खालि भाषणको लागि भाषण बोल्नको लागि बोल्ने होइन कि ल विचारसहित विकल्पसहित आउनुहोस् भनेर एक्सनमा जाने गरी भने अहिलेसम्म त त्यो भएको छैन नि।
एक्सनमै जाने गरी
कसैले पनि त्यो चासो नै राखेको छैन। योजना आयोगले राम्रो योजना बनाइदिएछ भन्छौँ, सरकारले हामी 70% 80% काम गरिरहेछौँ भनेर मन्त्रालयहरूले भनिरहेछौँ। त्यो खुद्रा खुद्रा काम सबै जम्मा गरेर चाहिँ यसैमा हामी आत्मरति गरिरहेका छौँ। चुनौती त अर्कैतिर छ नि। अहिले पनि अब जस्तो मलाई लागेको के भने यो सहकारीकै यदि हेर्ने हो भने सहकारी अब आम जनता मध्यमवर्गीयहरूले चाहिँ त्यहाँ नाफाको लागि अलिक बढी ब्याज आउँछ भनेर जम्मा गरे, तर धेरै रकम करोडौँ करोडौँ जम्मा गर्ने त आम जनताले त गरेका छैन। त्यहाँ कालो धनलाई सेतो बनाउनलाई गरिएको प्रयास हो त्यो चाहिँ।
कालो धन छ,
अब त्यो 15 अरब 16 अरब लिएर यताउता लापता भइरहेछन्। अझ पुरै पिक्चर आउने हो भने मलाई के लाग्छ भने एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर मात्रै हामी त्यो पिक्चर ल्याउन सक्छौँ, किनभने त्यसले अर्थतन्त्रलाई कुनै न कुनै रूपले असर गरिरहेछ। केही दिनपछि कतिपयले आत्महत्या गर्ने अवस्थामा पुग्दैछन्, किनभने तिनको सर्वस्व गइसक्यो। जो अब एउटा कालो धनवालाहरूले जो त्यसमा जम्मा गरे त्यसमा कति ब्याङ्कर पनि होलान्, कतिपय चाहिँ त्यहाँ यो हाइड्रोका प्रमोटरहरू पनि होलान् विभिन्न उसले गर्दाखेरि, तर त्यहाँ प्रवेश किन चाहिरहेका छैनन् भनेपछि त्यहाँ एउटा भेस्टेड ग्रुप छ। तर अर्थतन्त्रलाई त्यसले त खिया लगाउँदैछ नि, हो त्यतातिर हामी अहिले अगाडि बढ्न सक्ने अवस्था पनि।
यही विषयमा यसमा जोडेर ठ्याक्कै यहाँले भन्नुभएको जस्तो हाम्रो अर्थतन्त्र जस्तो बैङ्कभन्दा सहकारीको ट्रान्ज्याक्सन बढी छ, हेरौँ न सामान्य जस्तो विकास बैङ्कभन्दा कुनै कुनै सहकारीले को ट्रान्ज्याक्सन चाहिँ बढी छ भनेको त्यो सरकारले र हाउसमा ती कुराहरू उठ्दैनन्।
हजुर हो, उठ्दैन।
हामीले हेऱ्यौँ नि होइन, जस्तो न्यायालय पनि भनेको सब यो सेटिङमा देखिन्छ एउटा है। अब मैले के कुरा उठाउन खोजेँ भने यहाँ जस्तो अर्थतन्त्रमा यो अपचलन भन्छौँ नि, अर्थतन्त्रको अपचलनको कुनै उद्देश्य हुन्छ के त्यो? यसलाई अब फेरि हेर्नुहोस्, यहाँको सहकारी अपचलनका मानिसहरू बाहिर भगाउने होइन, यसले हेर्दा त के देखिन्छ भने त्यो टेरोरिजमभन्दा फरक त देखिन्न नि, उद्देश्य मात्र डिक्लेयर्ड छैन, नभए त फरक त देखिन्न भनेको यसको प्रकृति भने हामीले यो क्लेप्टोक्रेट्स भन्छौँ नि, यो माफिया, यो राज्य प्रणाली माफियाको हातमै गएको हो त। जस्तो अहिले हेर्नुहोस्, हिजो भर्खरकै कुलमान घिसिङले चाहिँ बिजुलीको लाइन काटे भनौँ न, बक्यौता नतिर्नेका है। अब त्यसमा चाहिँ न्यायिक छानबिन गरेर त्यसलाई न्याय दिनेतिर चाहिँ कोही लाग्दैन होइन, अथवा कर छलीमा चाहिँ सबै राज्य संयन्त्र नै इन्भल्भ हुन्छ, अपराधी छुटाउँछ अनि विदेशी अपराधीलाई पनि संरक्षण पनि दिन्छन्, अनि यहाँ अपराध गर्नेलाई पनि लुकाउँछ कि भनेको यो हामी सीमा पार जुन अपराधको जुन एउटा इन्टरनेसनल टेन्डेन्सी छ नि, हामी ब्ल्याकलिस्ट हुने ठाउँसम्म पनि पुग्ने परिस्थिति नै हुनसक्छ नि। भनेको यो र समग्र देशको परिस्थितिलाई हेर्दा चाहिँ यहाँलाई के लाग्छ हिजोको र आजको राजनीतिको बदलाव है?
मैले एउटा कुरा भनौँ, यो हाम्रो नैतिक धरातल कति गिरेको छ भने आफ्नै जनतालाई भुटानी शरणार्थी बनाएर हामी विदेश पठाउन खोजेकै हो नि, प्रयास गरेकै हो नि, गएकै हुन् नि, त्यो त राम्रैसँग प्रयास भएको त हो नि। आफ्नै जनतालाई विदेशको शरणार्थी बनाएर हामी त्यहाँ छिराउँ भनेर प्रयास त भएकै हो नि। अति कतिपय जेलमा छन्, कोही अब मुद्दा चलिरह होला, अझ कति बाँकी छ होला, मैले भन्न खोजेँ। पर हाम्रो नैतिकताको स्तर कति गिरेको छ भन्ने कुरोमा त्यसले चाहिँ मलाई लाग्छ ठुलो इन्डिकेटर मध्ये चाहिँ त्यो मानिन्छ। अब अहिलेको अवस्थामा अर्थतन्त्रको विषयमा त सोच्ने कोही भएन। अर्थतन्त्रको जस्तो एउटा उदाहरण दिन्छु म, जर्मनी छैठौँ इकोनोमी हो अहिले, 6वटा ब्याङ्क छन् त्यहाँ। हिन्दुस्तानमा 1.5 दर्जन ब्याङ्कले त्यत्रो हिन्दुस्तानमा छन्। हामी कहाँ ब्याङ्कको सङ्ख्या झन् झन् 28-29वटा छ होइन। किन त्यो भयो? त्यसको दुईवटा एउटा चाहिँ देखियो के छ भने, म अलिकति यसमा कटु भएर होइन कि जुन इतिहास सम्मतै भन्छु, मल्लकालदेखि हाम्रो इकोनोमी के भने ट्रेडमा आधारित हो। हामी ट्रेड हो
बार्टर भनौँ अझ हामी अझ
होइन, व्यवसायमा हुन्छ। उद्योगलाई हामीले कहिले पनि बढावा दिएन, अहिले पनि दिँदैनौँ हामी, आजको दिनमा पनि छैन। आन्तरिक उत्पादन त्यसैले कहिले पनि बढ्ने, उद्योगै आउँदैन कहाँबाट आन्तरिक उत्पादन बढ्ने भनेर। ट्रेडलाई अब फेरि हाम्रो राजस्वको सङ्कलन पनि ट्रेडकै मार्फत छ।
ट्रेड मार्फत
ट्रेड बढोस् भनेर स्वयं राज्यले अथवा सरकारले पनि खोजिरहेको त्यही नै हो, राजस्वको लागि भनौँ न। अब यो कस्तो हो भने सबभन्दा बढी अन्तशुल्क अथवा चाहिँ ट्याक्स चाहिँ रक्सीमा, रक्सी पिउन हुन्न पनि भन्ने, अनि त्यो बढाव पनि दिने, त्यो बढाउ थप्दै पनि जाने हो भनेर यो जुन दोगलापन भन्छ नि एउटा चाहिँ डुअलिजम, त्यसको शिकार अहिले मात्रै होइन है।
डुअलिजम।
फेरि यो मैले त म लेखा समितिमा सभापति हुँदाखेरि 34 सालदेखि महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मैले अध्ययन गरेको र त्यस बेला चाहिँ हामी फर्छौट गर्दै आएको, छलफल गर्दै आएको, पहिले पनि यही रहेछ। फेरि जुन बेला हाम्रो देशको जनसङ्ख्या 1 करोड 30 लाख थियो, त्यस बेला 3 करोड छाता मगाइया थियो। त्यस बेला पनि देशभित्र चाहिँ 3 करोड छाता आएको थियो, जनसङ्ख्या जम्मा 1 करोड 30 लाख हुँदाखेरि। मैले भन्न खोजेको के भने यो पुरानो जुन हाम्रो यो छ नि विरासत। अब अर्को एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण म के भन्छु भने अहिलेको निजामती सेवाको बनावट र वितरण रहँदासम्म कुनै पनि सरकारले लोकप्रिय काम गर्न सक्दैन। मैले यो मन्त्रीको हैसियतले संसदमा बोलेको विषय हो। यो के छ भने हाम्रो ब्युरोक्रेसीको बनावट भनेको विभिन्न समूहहरू छन्, प्रशासन समूह, प्राविधिक समूह, कृषि, वन सबै छ त्यहाँ, कानुन।
अर्थ, लेखा सब।
प्रशासन समूहमा आवश्यकताभन्दा 70% बढी मान्छे छन् त्यहाँ, म्यान पावर। कुनै बेलामा प्रशासन समूह मार्फत शासन गर्ने भएको हुनाले त्यस बेला बढावा दिइयो र त्यही विरासत पछिका हाम्रो चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक नेतृत्वले पनि त्यसरी बोक्यो। प्राविधिकहरूको सङ्ख्या कम छ, त्यस कारणले हाम्रो के हुन्छ भने विकास खर्च हुँदैन, विकास खर्च नहुने कारण त्यो पनि हो। त्यस कारण जबसम्म यो बनावट हामी सुधार गर्दैन त्यस बेलासम्म केही पनि डेलिभरी गर्न सक्दैन, जति गाली गरे पनि केही हुनेवाला छैन। फेरि मूल कुरो त्यसमा छ, अब फोहोरो छ अनुहारमा ऐना पुछेर हुँदैन।
विश्वविद्यालय पनि धेरै जस्तो प्राध्यापकभन्दा कर्मचारी चाहिँ बढी छ कि हाराहारी छ, तर मूल फङ्सन र एक्जुलरी फङ्सन भन्छौँ नि हामी, जस्तो ब्युरोक्रेसीको युनिभर्सिटीको मेन फङ्सनभन्दा एक्जुलरी फङ्सन चाहिँ बलियो छ कि।
हो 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 बलियो छ। त्यस कारण यो सबैमा अहिले भनौँ न अब 72 सालमा संविधान जारी भयो। सबभन्दा पहिले हुनुपर्थ्यो के भने एउटा चाहिँ भनौँ न प्रशासन सुधार सुझाव आयोग बन्नु पर्थ्यो, किनभने सिस्टम चेन्ज भएको थियो, त्यो हुन सकेन। गल्ती त्यहीँबाट हुँदै गएको पनि हो र त्यसैको चाहिँ हामी फलआउट भोग्दैछौँ।
अब म अलिकति यहाँलाई अब यो आन्तरिक राजनीतिलाई चाहिँ करिब करिब यसैबाट चाहिँ टुङ्ग्याउँ। जस्तो यहाँलाई के लाग्छ होला, अब के हामी यो जनताको भरोसा गुम्दै गएको छ नि, सरकार, संसद, समग्र राजनीतिमाथि भनौँ न। जस्तो यहाँ अहिले पार्लियामेन्टमा त हुनुहुन्न, तर यहाँ लोकल आफ्नो निर्वाचन क्षेत्रमा जाँदा पनि यहाँलाई हेर्ने दृष्टिकोण भनेको कुनै एउटा नेताको बिम्बबाट हेर्छ, भनेको एउटा नेता अथवा एउटा नेतृत्व सबल भयो भने राजनीतिसँग लिन्छ।
हो,
अनि अब यो के सुध्रिँदैन, यहाँलाई के लाग्छ? जस्तो ग्रासरुट र हाम्रो अहिले पछिल्लो समय कि साँच्चै हामीलाई पनि यो बङ्गलादेश श्रीलङ्काकै अनुभव जस्तो छ नि, नेतृत्वलाई जनताले लखट्नै पर्ने हो।
त्यस्तो त्यहाँसम्म जाँदैन, त्यहाँसम्म जाँदैन। मेरो आफ्नै अनुभवले के भन्छ भने स्थानीय तहमा पनि के भने स्थानीय तहको क्रियाकलापले गर्दाखेरि पनि मान्छे असन्तुष्ट भइरहेछन्, तिनको सिफारिसको दस्तुर बढाइदिएको छ, मालपोत यो जग्गाको मालपोत रेट बढाइदिएका छन्, सङ्घबाट गएको सम्पूर्ण पैसाको भनौँ न समुचित काम भइरहेको छैन। तालिम सालिममा 13 अरब रुपियाँ बराबर हामी कहाँ एक वर्षमा तालिम हुने रहेछ, 130 मेगावाट बिजुली उत्पादन हुन्छ त्यसबाट, 13 अरब रुपियाँ। त्यो तालिमको केमा तालिम कसलाई चाहिन्छ? आर्मीलाई चाहिन्छ, पुलिसलाई चाहिन्छ, सब भनौँ ब्यारेक बेस्ड फोर्स र शिक्षकहरूलाई चाहिन्छ, प्रोफेसर आदि तिनलाई चाहिन्छ। तर जहाँ पनि तालिमै तालिम तालिम त्यो गरिदियो। 74,000 भन्दा बढी एनजिओहरू छन् हामी कहाँ। त्यसको रेकर्ड जुन पैसा आउँछ त्यो रेकर्ड चाहिँ मसँग मलाई लाग्छ राष्ट्र ब्याङ्कमा पनि छैन। राष्ट्र ब्याङ्कले मोनिटर गर्ने, ब्याङ्कहरूको त मोनिटरिङ गर्न सकेको छैन। ब्याङ्कले अलिकति मोनिटरिङ गर्यो, नाफा चाहिँ बढाइदियो, ब्याङ्कलाई सुरक्षित गरिदियो। अहिले मोनिटरिङ भएको भने त्यति हो, यो 5-6 महिनाको मोनिटरिङ भनेको। भने हरेक अङ्ग जुन छ नि, नट बोल्ट सबै ढिला भइसकेका छन्। यही अप्ठ्यारो छ कि सबभन्दा। यहाँ त कहाँबाट त्यो नट बोल्ट कस्ने भन्दै भने त्यो हो भने मूल राजनीतिले गर्ने हो। राजनीतिकै नट बोल्ट पनि अब ढिला हुन थालेपछि त
नेतृत्वहरूको यो पछिल्लो समय त के देखिन्छ भने जस्तो नेताका नामका चाहिँ प्रतिष्ठानहरू सबैभन्दा बाह्य सहयोगहरू चाहिँ त्यहाँ आउने, त्यसले चाहिँ के गर्ने रहेछ भने अधिकांश राजनीति बिगार्ने काम र खर्च छ नि त्यसले सञ्चालन गर्ने भएपछि राष्ट्रिय एजेन्डाभन्दा डोनरको एजेन्डा चाहिँ प्रधान हुँदो रहेछ।
हो, त्यहाँ आउने, त्यहाँ लिने, त्यसको लागि माग्ने हो हो हो
हामीले अहिले पछिल्लो समय हाम्रो तितो अनुभव होइन, यो अब के यहाँलाई यो कन्टेक्स्टभित्र सुध्रिँदैन जस्तो लाग्छ यहाँलाई?
हो हो सही हो। अनि सुध्रिन्छ, सुध्रिन त सुध्रिन्छ, नसुध्रिने उपाय छैन।
कस्तो कति दुःख पाउनु पर्ने हो?
अझै दुःख पाइन्छ। अहिले नै मलाई लागिरहेको के भने अझै दुःख पाइन्छ, किनभने अब अझ पनि गिर्ने ठाउँ हुँदासम्म गिर्ने हो। अब एउटा बिन्दु आउँदैछ, त्योभन्दा गिर्ने तल जाने ठाउँै हुँदैन। अनि त्यसपछि सुधार्नु बाहेक विकल्प जब नेतृत्व आफै थ्रेटमा पर्छ नि, उसलाई महसुस, अहिले त थ्रेटै महसुस भइरहेको छैन, किन ऊ घेरिएको छ आफ्नो साइकोफेन्ट्सहरूबाट, ऊ घेरिएको छ नियुक्ति खोज्नेहरूबाट, सबै हरियाली हरियाली देखाउने रहेछ त्यसले। अनि त्यसले गर्दा ऊ अब भनौँ न एउटा अहिले उदाहरणमा अस्ति गएको बाढीमा मन्त्रीहरू अरू अरू त क्षेत्रमा जाँदै गएनन् कि त भयो हो त्यहाँ आक्रोश हुन्छ कि भनेर, कि गैर जिम्मेवारीपन हो।
पहिले पहिले यस्ता प्राकृतिक प्रकोप आउँदाखेरि वैदेशिक सहयोग आफै ओहिरिन्थ्यो। म स्वयं पनि स्वास्थ्य मन्त्री हुँदाखेरि कोरोनाको दोस्रो लहर थियो, हामीले खरिद गरेनौँ केही पनि, अनुदानै अनुदानमा आयो, धेरै अनुदानमै ल्याइयो, भ्याक्सिनहरू पनि धेरै अनुदानमै ल्याइयो, थुप्रै अनुदान आयो भनौँ न त्यस बेला। त्यो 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 किन लुज गरिरहेछौँ हामी भनेपछि विश्वास किन लुज गरिरहेछौँ? हुनसक्छ कि हाम्रा मित्रहरूलाई पनि हामी बढी भ्रष्टीकरणका शिकार भयौँ, यी सदुपयोग गर्न सकेनन्, यिनका चाहिँ यो गतिविधिले गर्दाखेरि किन हाल्ने भने त्यो मनोविज्ञानमा पुगे हो भने त साह्रै डरलाग्दो मनोविज्ञान हो। त्यो नेसनल हाम्रो प्रेस्टिजकै प्रश्न आउँछ त्यहाँनिर। भने अहिले जुन अवस्था छ त्यो अझ पनि मलाई के लाग्छ भने नसुध्री त उपाय छैन। अब नेताहरू नै सुध्रिनु पर्ने भयो, अलिक रियलाइजेसन गर्नुपर्ने। पहिले पहिले के हुन्थ्यो भने अनौपचारिक कार्यदलहरू धेरै बन्थे। त्यसमा अब चक्रवास्तोला, सुभाष नेमाङ, के अरे हाम्रो प्रदीप गिरीहरू हामी लगायतका अनौपचारिक रूपले बसिन्थ्यो र नेताहरूलाई हामीले यसरी चाहिँ गर्न जाऊँ भन्ने दबाब पनि दिन्थ्यौँ र हुन्थ्यो पनि। म 15-16वटा त्यस्तो त कार्यदल, हामी अनौपचारिक कार्यदल, फेरि त्यो कुनै औपचारिक हुँदैन थियो, त्यसले पनि राजनीतिक निकास दिन्थ्यो। अहिले चाहिँ त्यसको चाहिँ पनि अभाव देखियो। त्यसले गर्दा नेताहरूमा पनि के भयो भने सरकार मजबुत छ, दुईटा दलले जे चाहन्छ त्यही हुन्छ भने मनोविज्ञानले काम गरिरहेछ, सङ्ख्यात्मक रूपले मजबुत पनि छ। मैले भने लेजिटिमेसी त प्रश्नै छैन, तर अथोरिटी लुज गरिरहेको त्यो नेताहरूले बुझिरहेको छैनन्।
अब अलिकति राजनीतिको एउटा प्रश्न चाहिँ यहाँलाई सोध भन्ने चाहिँ आम मानिसको एउटा प्रश्न पनि छ त्यो।
भनौँ भनौँ।
जस्तो पहिले पहिले सिद्धान्तले गाइड गरेको राजनीति नि, अहिले चाहिँ हामी यो पछिल्लो समय चाहिँ यो पोलिटिकल किनसिप भन्छौँ क्या। जस्तो पार्टीका कार्यकर्ताले नेतालाई बा भन्ने, दाई भन्ने, भाउजू भन्ने, यो छ नि जुन यसलाई हामी पोलिटिकल किनसिप र आफ्ना मान्छेलाई नेपोटिजम दुईटा, त्यसले चाहिँ जस्तो समग्र व्यवस्था चाहिँ दूषित पार्यो भन्ने आम मानिसको कुरा छ नि।
नेपोटिजम।
यसलाई कि अब पार्टीका आउने अधिवेशनदेखि नै जो उम्मेदवार बन्छ त्यसले म मेरो सात पुस्ताका मानिस कसैलाई पनि राजनीतिमा ल्याउँदिनँ भन्ने खालको प्रश्न गरेर सुधार्न सकिन्छ अथवा कुनै स्टेप त्यस्तो गर्न सकिन्छ, यहाँलाई के लाग्छ?
एउटा मनोविज्ञान के छ भने म प्रश्न के भनौँ भने चुनाव जित्न पाएको छैन, 5 वर्षपछि चुनाव म कसरी जितौँ भने उसको ध्यान हुन्छ। त्यो 5 वर्ष कसरी चाहिँ राम्रोसँग गरौँ भन्दा पनि अर्को चुनाव एउटा जित्यो, अमुक डेटमा जित्यो, अब 5 वर्षपछि कसरी जित्ने भनेर त्यसमा जान्छ। यो एउटा जनप्रतिनिधिहरूको चाहिँ मनोविज्ञान मैले देखेँ। अर्को अधिवेशन महाधिवेशन भएको छ, सभापति भए या एउटा हार्यो, अर्को 5 वर्षपछि या 4 वर्ष कति छ विधानमा सभापति कसरी हुने भने त्यो दिनदेखि नै ऊ लागिरहेको हुन्छ त्यसमा चाहिँ। भनेपछि ऊ फ्युचरमा मात्रै बाँच्ने भयो कि वर्तमान सधैँ स्लिप गर्ने भयो त्यसले। सरकारमा पनि त्यही हो, फेरि सरकारकोमा बस्ने मान्छेहरू पनि म कति दिन रहने हो र। अर्को के भने निर्वाचन हाम्रो खर्चहरू असाध्य महँगो हुँदै गइरहेको छ। जनतामा पनि एउटा मनोविज्ञान के छ भने हाम्रो नेता झनै झनै भगवान सरह होस्, शक्तिशाली होस्, बलवान होस्, धनवान होस्, तर हामीले केही दियोस्। त्यो मनोविज्ञान पनि विकसित हुँदै गइरहेको छ। र अझ स्थानीय निर्वाचनहरूले झन् त्यो मनोविज्ञान, किनभने सानो ठाउँमा गर्मी बढी हुन्छ साइन्सको नियमअनुसार, त्यहाँ अलिक बढी चाहिँ त्यहाँ हुने भएको हुनाले पनि यो समग्रतामा जुन अहिले हामीले देखिरहेछौँ त्यो कहीँ न कहीँ सामाजिक अराजकता, अनुशासनहीनता अलिक बढ्दै गइरहेको चाहिँ त्यो हो, दण्डहीनता बढ्दै गइरहेको पनि हो।
दण्डहीनता
अब यही भनौँ न, अब एउटा मनोविज्ञान छ, ल अब यी ठुल्ठुला फ्याक्ट्रीहरूले पैसा नतिर्ने, हामीले किन तिर्ने त, हामीलाई हाम्रो चाहिँ लाइन काट्ने, यिनको चाहिँ लाइन जोड्नलाई यो गर्ने भने यही कुलमान प्रकरणको या जुन छ नि। अब त्यस बेला सही कुरा त के हो भने दुईटा दुईटा सरकारले क्याबिनेटले निर्णय गरेकै हो, लेखा समितिले निर्णय गरेकै हो, यी पक्षहरू सर्वोच्च गएर आफै गएको थिए चुनौती दिएर सर्वोच्चले पनि उठा भनेर भनेकै हो। पछि पनि त्यसैमा अलमल अलमल गरेर के को लागि अलमल भइरहेछ त्यो जनताले आफ्नो आफ्नो ढङ्गले बुझ्न थाले त्यसलाई। सही के हो गलत के हो त्यो कसैले बुझाउन चाहेन, तर जसले बुझिरहेछ जे अब त्यसलाई आरोपित गर्न पनि त भएन नि। समस्या यस प्रकारका यो अलिकति झन् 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 जटिलतर्फै
हो। म यही विषयमा अहिले पछिल्लो समय हामी राजनीतिलाई चाहिँ एउटा भ्रमवाद छ नि, जुन भ्रमभित्र चाहिँ तथ्य एउटा हुन्छ, अनि त्यसलाई भ्रमित पार्नेतिर लाग्यौँ होइन।
हो।
जस्तो अहिले पछिल्लो प्रकरण सहकारीदेखि सबैमा, जस्तो गिरिबन्धु भनौँ होइन, चाहे ललिता निवास भनौँ, अहिले पछिल्लो समय त जस्तो मिन भवन भनौँ न, अझ मिनबहादुर गुरुङले जमिन दिया भएर एमालेको पार्टीकारलाई मिन भवन भन्ने एउटा प्रकरण भनेर भन्ने रहेछ क्या यो।
हो हो हो।
एकातिरबाट हामी जनतालाई चाहिँ छ नि तथ्यसँग नगइकन सबै पार्टीले आफ्नो अनुकूलको मिडिया मार्फत र त्यसलाई चाहिँ एउटा भ्रमित पार्दै लाने, त्यसले चाहिँ जस्तो फल्स कन्सियसनेस क्रिएट गर्दै जाने एकातिर, अर्कोतिर चाहिँ फेरि के गर्दै जाने, पोलिटिसियनहरू प्रक्सी पोलिटिक्स गर्दै जाने। जस्तो बिजनेसम्यानलाई पनि के भन्छ भने कर धेरै तिर्नुपर्ने भयो, बरु नेतालाई चन्दा दियो भने त आफू अनुकूल भयो, एकचोटि चन्दा दिएपछि उसले 10 चोटिको कर तिर्न पर्ने भन्छ हो,
हाम्रो अर्थतन्त्रको एउटा विकृति के हो भने कर चाहिँ बढ्दै जान्छ, कर दिने मान्छेहरू एउटा सीमित जो ती नामाङ्कित हुन्छन्, परिचित हुन्छन्, त्यसमा चाहिँ कर बढाउँदै जाने हो, राजस्वमा घोटाला हुन्छ। एउटा उदाहरण म दिन्छु एउटा, जस्तो ऊ प्रकरणको ललिता निवास प्रकरणको विषयमा चाहिँ धेरै जाँदा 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 के भयो भने मिनबहादुर अथवा अरूले त राणाजीहरूबाट किनेन हो, लाल पूर्जा उनीहरूको नाममा थियो, उनीहरूले गएर दस्तुर बुझाए किने, मुद्दा उनले खेप्नु पर्यो, किनभने मूल बिग्रियो, यताले गऱ्यो भने एउटा सिद्धान्तले त्यसलाई समात्यो। एउटा उदाहरण म दिएँ। गिरिबन्धुको विषयमा सर्वोच्च अदालतले फैसला गरेकै हो नि, सर्वोच्चको फेरि त्यो पनि फुल इजलासले फैसला गरेको छ, त्यसमा किन चाहिँ धेरै डिबेट गर्ने, त्यसलाई कार्यान्वयन गरे भइगयो नि त्यसो भए त होइन। अनि यस जस्तो अस्तिको जग्गा प्रकरणकै कुरा आइरहेछ, मिनबहादुरजीले दिए भनेपछि मिनबहादुरजीको भनाइ के छ भने मैले दिया हो, दान दिया, मेरो त्यो पार्टीसँग मेरो लगाव हो, उसले खुलेर भनिरहेछ नि त। तिनको स्रोत गडबड हो कि होइन त्यो आफ्नो ठाउँमा होला, अब त्यो एउटा पछि, तर
त्यसमा छानबिन गर्नु पर्यो, उसले कर कति तिरेछ हेर्नु पर्यो बरु, हो, त्यसमा किन बहस गर्ने
दिएँ भनेर त्यो बहस गर्ने त कुरो त भएन। मिनबहादुर कुन अपराध गरे त, एउटा पार्टी रुचाए।
हो।
अझ पनि अस्ति उनले सार्वजनिक उसमै एउटा वक्तव्य उसमा भन्दै थिए इन्टरभ्यूमा, भोलि काङ्ग्रेसको अफिस भत्कियो भने पनि म बनाइदिन्छु, माओवादीको अफिस पनि बिग्रियो भत्कियो भने म बनाइदिन्छु भने त्यो सदाशयता त उनले खुलेर भनिरहेछन् त, अरू लुकेर गरिरहेछन्, उनले खुलेर भनिरहेछन्। लुक्ने चाहिँ अब त्यो कम्बल ओढेर घिउ पिउनेवाला एउटा जमात ठुलै छ,
हाम्रो राजनीति चाहिँ त्यही बाटोमा छ नि, फेरि त्यसलाई रुचाउँछ।
हो राजनीति पनि त्यही नै
हाम्रो समाजको मनोविज्ञान चाहिँ जनतालाई थाहा चाहिँ नहुनु पर्यो, जति जे गरे पनि हुन्छ। हिजो दरबारदेखिकै कुराहरू त हाम्रो मनोविज्ञान त्यही छ।
अनि पहिलेदेखि नै हो, पहिलेदेखि नै हो। यो चाहिँ हाम्रो चाहिँ पुरानो त्यो ग्रन्थि जुन छ नि या पुरानो जुन शैली छ त्यसैलाई सबैले बोकिरहेछन् भने यो चाहिँ हो। त्यस कारण यो सब विषयमा खुलेर नै अब बौद्धिक जगतले पनि डिस्कस गर्नुपर्छ र मलाई लाग्छ कि सुधार नगरी भएको छैन। अब धेरै हामीले क्षति बेहोरिसक्यौँ। अब अहिलेको क्षति भनेको अब भनौँ न यो अर्थतन्त्रले उब्जाएको क्षति, एउटा निराशाको मनोविज्ञान, सिस्टमप्रति जुन लग्न खोजियो वास्तवमा त्यो नेतृत्वप्रति दलहरूको विफलता मानिन्छ यो। तर सिस्टमलाई चाहिँ त्यसै त्यो त निर्जीव निरङ्कार छ, निराकार छ नि, त्यसलाई त त्यसै शहीद बनाएर काम छैन। तर जुन अहिले सोचिँदै मैले भने नि समानुपातिक प्रणालीको दोष त होइन नि, दोष त्यसमा नियुक्त गर्नेको मान्छेको त हो। सके आफन्त नभए बिक्रीमा राखिदिने सभासद सांसद पदहरू, त्यो आफूले दोष आफूले गल्ती गर्ने अनि सजायहरूलाई दिन भएन भने अहिले मलाई के लाग्छ भने केही समय यो जाला, यसरी नै जाला, केही अराजक चिटफुट कुराहरू पनि उठ्दै जालान्, तर सुधार चाहिँ हुन्छ नै। अब त्यो हामी कति हाम्रो हिन्दूहरू के छ भने देवीले बलि कमजोरकै लिन्छन् कि, बाघ भालुको बलि दिन्न नि कसैले, उही परेवा बोका परेवा कुखुरा यस्तै बलि।
बोका परेवा कुखुरा।
अब त्यो कमजोरकै बलि लिएर यो हुने हो कि अलिकति राम्रै बलि लिने हो त्यो त हेर्न बाँकी नै छ। तर मुलुक एउटा चाहिँ एक किसिमले सङ्कटतर्फ उन्मुख भइरहेछ।
म अलिकति अब आन्तरिक राजनीति भयो, बाह्य अलिकति बाह्य राजनीति र बाह्य कारणहरू, जस्तो छिमेकी मुलुक भारत भनौँ, भर्खर ब्रिक्स सम्मेलनमा देखियो एउटा रसिया, चीन र भारत कमन एजेन्डा भनेर उनीहरूले तिनवटा देशको जेनेसिस मिल्दैन, उद्गम मिल्दैन, नेचर मिल्दैन, तैपनि उनीहरूको कमन एजेन्डा होइन, उनीहरू त्यसरी गइरहेछन्।
हो
अब ठ्याक्कै भारत र चीनको अब अहिले पछिल्लो हाम्रो सत्ता समीकरणमा चाहिँ बाह्य चलखेल भन्ने एउटा आम आरोप छ, त्यो कति सत्य होला यहाँले पनि भन्नु होला होइन, त्यो शक्तिमै बसेर यहाँले पनि अनुभव गर्नुभएको छ, त्यसको स्टेक कति होला?
हो।
र अब यो पछिल्लो प्रकरणहरू भारत र यो सरकारसँग भारत त्यति रुचि राख्दैन भन्ने आम भाष्य छ नि, यसलाई पछिल्लो समय चीन र भारत रसियामा अहिले ब्रिक्स सम्मेलन, यस पछाडिबाट कुनै कोष परिवर्तनको सम्भावना देख्नुहुन्छ यहाँले?
मैले देखेको छैन। मैले के देखेँ भने परिपक्वतामा ती देशहरू गए, परिपक्व पोलिटिक्स उनीहरूको हो, भारत, चीन, रसिया परिपक्व हो त्यो चाहिँ।
रसियाको
हामीले के भन्यो भने यी दुईटा लडौँ, हामी लडाउँ, त्यसबाट लाभ लिउँ भनेर जमानादेखिको पुरानोदेखि हाम्रो परम्परागत एउटा बानी, त्यो चाहिँ अब यो बानी काम नलाग्ने भएको छ। एक अहिले हिन्दुस्तान मौन छ, मौन भएको हुनाले पनि पीडा भइरहेछ। त्यस बेला पनि पहिले पनि एउटा कुरा के छ भने हिन्दुस्तानको 7 सालको क्रान्तिदेखि अहिलेसम्म यसो हेर्दाखेरि 7 सालको क्रान्तिमा उसले सहयोग गर्यो। सहयोग के हो र हस्तक्षेप के हो दुईटा अलग अलग बुझ्ने रहेछन्। राणाहरूको लागि हस्तक्षेप थियो, प्रजातान्त्रिक शक्तिलाई सहयोग थियो, होइन?
सहयोग थियो,
पञ्चायतको विरुद्धमा यो चाक्सीबारीमा चाहिँ नेताहरू, भारतीय नेताहरू आउँदाखेरि पञ्चायत र राजाको लागि हस्तक्षेप थियो, काङ्ग्रेस र कम्युनिस्टलाई सहयोग थियो।
सहयोग थियो,
62-63को आन्दोलनमा पनि 12 बुँदे सहयोग थियो, कसैलाई हस्तक्षेप थियो।
12 बुँदे सहयोग एजेन्डा भयो,
भनेपछि एउटै विषय कसैलाई सहयोग कसैलाई हस्तक्षेप हुने रहेछ, ऊ कहाँ उभिया छ? एउटा कुरा यहाँ राष्ट्रवादका धेरै भारत विरोधी राष्ट्रवादका नारा दिने पनि भारतसँग सम्बन्ध सुधार्न पाइन भने चिन्तित त हुन्छ नि त, प्रयासै गरिरहेको हुन्छ नि त। पूर्व राजाहरू पनि दौडादौड गरेको देख्छु म, राप्रपाका पनि कतिपय साथीहरूले पनि त्यसैबाट अब भारतले यस्तो गर्यो है, अब भारतको यो चाहिँ हुन गयो भनेपछि इन्टर्नल पोलिटिक्समा जसको केही भूमिका हुँदैन त्यसलाई पनि हामी तानेर ल्याउने भनौँ होइन, जबरजस्ती ल्याउने, त्यो कमजोरहरूको ऊ हो।
जबरजस्ती मनोविज्ञान भयो
र अहिले हिजो मात्रै मेरो छोराले के भन्यो भने आइक्यूमा हामी चाहिँ 95 कि कति लास्टमा परेका रहेछौँ नेपालीहरू। त्यो कुन चाहिँ एउटा संस्थाले, अमेरिकन संस्थाले गरेकोमा भन्यो हो रहेछ त्यो, वास्तवमा त्यो देखियो कि त्यो लक्षणमा। अब अहिले जस्तो एउटा उदाहरण दिन्छु म, 10,000 मेगावाट बिजुलीको लागि एउटा पिटिए चाहिँ ऊ भयो, त्यही अनुसार चाहिँ बङ्गलादेशमा पनि जाने भयो, तर सूर्यनाथ उपाध्यायजीहरूले त्यसलाई मुद्दा सर्वोच्चमा हाल्नु भएको छ। एउटा उदाहरण, उहाँ अब अख्तियार प्रमुख भएर जलस्रोत सचिव भएर बसिसकेको मान्छे, मलाई चाहिँ विभिन्न संस्थाहरू पनि चलाइराख्नु भयो होला, तर उहाँले दिनुभएको छ।
चलाइरहनु भएको छ,
भोलि केही त विद्युत हामीले चाहिँ भनौँ न निर्यात गरिरहेका छौँ, अब त्यो पिटिए खारिज भयो मानौँ सर्वोच्चले गरिदियो अरे भनेपछि त्यसपछि त्यसको स्टेटस के हुने हो त? त्यसो भए अरू हामीसँग के छ त? र जुन बङ्गलादेश जाने जुन बिजुलीको हामीले अहिले अस्ति मात्रै भर्खर सम्झौता गऱ्यौँ, त्यसको अवस्था के हुने त?
सम्झौता गर्यो,
त्यो जाने त त्यही हो, डाइरेक्ट बङ्गलादेश त जाँदैन, इन्टरनेटबाट जाने होइन, ट्रकबाट जाने होइन, होइन जाने त त्यही ट्रान्समिसन लाइनबाट नै हो।
ट्रान्समिसन लाइनै हो,
भने यस प्रकारका जुन अहिले गतिविधिहरू भइरहेछ, मलाई के लाग्छ भने हिन्दुस्तान अथवा चीन अथवा अमेरिका यिनीहरू अलिकति मौन नै छन् र सबै आजिज भए पनि छन् है। यो लामो अवधिसम्म के हुने रहेछ भने नेतृत्वमा रहँदाखेरि पटक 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 आफ्नो कमिटमेन्टहरूमा ढाँटेको पनि थाहा होला कि जस्तो लाग्न थाल्यो।
नयाँ भए पो के हो भन्ने थाहा।
एक राउन्ड चाहिँ चल भाइ होइन। अब पहिले यस्तो यही त यही प्रतिबद्धता व्यक्त गरेका थिए, पुरा गरेन, यो पनि यो सम्झौता अगाडि बढेन, यो पनि सम्झौता अगाडि बढेन, यो पनि काम अगाडि बढेन भन्ने जुन एउटा चाहिँ मनोविज्ञान छ, त्यसले गर्दाखेरि जुन हामीले सोचेको अनुसार, किनभने अहिले एउटा कुरा के बुझौँ भने इन्डिया अथवा चाइना अथवा चाहिँ रसिया अथवा अमेरिका तिनीहरू ग्लोबल उसमा चाहिँ नै बढी इन्गेज भएका छन्।
52 सालदेखि यही मान्छे देखिरहेछन्,
कसले हामीतिर हेरिदिने हो साँच्चै, किन हेरिदिने हो? उनका तनाव कम हुँदै गइरहेछ, इन्डिया र चाइनाकै तनाव त कम हुँदै गइरहेछ नि। अहिले नै अब ब्रिक्समा त अझै ब्रेक थ्रु नै भयो जस्तो बुझियो, त्योभन्दा अगाडि पनि तनाव कम भयो। उनीहरूको तनाव जति कम हुँदै जान्छ त्यति हाम्रो महत्त्व त घट्दै जाने त हो नि, झन् घट्दै जाने हो। अनि त्यो पनि हामीले कुनै अध्ययन गरेर अथवा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयहरू छ त्यो खालि त्यो जागिर खाने ठाउँ न हो,
एउटा थिङ्क ट्याङ्क भन्ने नै छैन हामीसँग।
छैन छैन, केही पनि छैन, जागिर खाने हो, जागिर खाइरहेछन् त्यति हो। त्यो सोच छैन, कता परिवर्तन भएर गइरहेछ संसार अहिले चाहिँ।
जस्तो ट्याक्कै हामीले हेरौँ न, भारतले जस्तो आजभन्दा 6 महिना अगाडि मालदिप्स कहाँ थियो, चाइनिज फोल्डमा थियो। एस जयशङ्करले मोदीको पहिलो कार्यकालमाबाट म कोसिस गरेँ आफ्नै फोल्डमा ल्याएँ होइन।
होइन, मलाई के लाग्छ भने मालदिप्सको आवश्यकताले त्यो गर्यो कि मालदिपको एउटा झोकमा गयो होला, तर त्यहाँको चाहिँ आवश्यकताले दूरी, नजिकपन, सुविधा, ट्रान्सपोर्टेसन आदि इत्यादिले गर्दाखेरि
पछिल्लो। अब मैले यहाँलाई अहिले ठ्याक्क सोध्न खोजेँ, यहाँ त त्यो मन्त्री परिषदमा बस्नुभयो नि होइन, त्यसको त्यो निर्णय प्रक्रियाहरूको अन्तर्राष्ट्रिय स्वार्थहरू पनि थाहा हुन्छ नि, क्याबिनेटमा थाहा हुन्छ पक्का।
बस्या हो।
मैले यति सोध्न खोजेँ कि यो परिवेशमा नेपालको जुन भू अवस्थितिलाई यदि कलात्मक र क्षमता भएको नेतृत्व हो भने यहाँको सम्भावनालाई अहिलेको सिङ्गापुर छ नि त्योभन्दा कम, अझ त्योभन्दा बढी हुने देखिन्छ नि।
हो हो हो, छ रिसोर्सेस छ, रिसोर्सेस छ, एकदम छ।
हामीसँग त रिसोर्सेस छ, दुईवटा देशको यति ठुलो दुईवटाको भू अवस्थिति छ भने अब यहाँ देख्नुहुन्छ यो नेतृत्वहरू तल्लोसम्म पुगिसकेपछि हाम्रो परिस्थिति एकदम नाजुक भएपछि जन्मिने नेतृत्वले चाहिँ त्यो सम्भावनाहरू सिर्जना गर्ला भन्ने लाग्छ।
अनि म के लाग्छ भने बाध्यतावश नै हाम्रो नेतृत्व कुनै अध्ययन गरेर यो सब निष्कर्षमा पुग्ने होइन, सकेसम्म एकको अर्को विरुद्ध खेलेर जुन परम्परागत जुन नेपालको कुटनीति थियो नि, जमानादेखिकै हो, पृथ्वीनारायण शाहदेखिकै कुटनीति थियो, त्यो कुटनीति अहिले चाहिँ विश्व नै चेन्ज भइरहेछ, त्यो कुटनीति हामी त्यही आधारमा बसिरहेछौँ। फेरि मैले भने नि अहिले कुनै बेला चिन र इन्डियाको युद्ध भएको थियो, कटुता थियो, ऊ थियो सबै। अहिले किन अहिले त के छ भने यो व्यवसाय र भनौँ न आर्थिक कारोबारको युगमा कोही पनि अझ उनीहरूको झन् बढ्दै गइरहेछ,
भूगोलले भन्दा नि उसको ट्रेडले चाहिँ जोडिरहेछ।
ट्रेडले जोडिरहेछ।
हामी त त्यो बिचमा छौँ, हाम्रो त सबभन्दा सम्भावना छ।
त्यो ट्रेड अब त्यो चाहिँ जसको एकदमै कटु सम्बन्ध थियो त्यसको विषयको ट्रेडको चाहिँ त्यो भोल्युम हेर्ने हो भने हो त्यो कलाको अलिकति अंश भनौँ न अलिकति हामी सिक्न सक्यौँ, टोलरेट गर्न सक्यौँ, जान्न सक्यौँ भने त कुनै ठुलो कुरो होइन, म्यानेजेबल छ हाम्रो त। अहिले पनि अर्थतन्त्र जोगिनुमा धेरै कारणहरूमध्ये अझ पनि सबभन्दा उपेक्षित कृषि 30% जिडिपीमा योगदान छ। सबभन्दा उपेक्षित कृषि हो यो देशमा, किसान सबभन्दा उपेक्षित अभागा नै हुन् एक किसिमले, करदाता र मतदाता मात्रै हुन्, अरू केही पनि होइनन्। अर्को चाहिँ के छ भने खुला बर्डरको जति चर्चा गरिन्छ नि, खुला बर्डर नभइदिए भए कतिपय विषय हामीलाई अप्ठ्यारोमा पारिसक्थ्यो। तेस्रो कुरो पेट्रोलियम पदार्थलाई हामी भारूमा ल्याउँछौँ,
डलरमा ल्याउने भए हाम्रो अर्थतन्त्र चट भइसक्थ्यो।
डलरमा के हुने के हुन्थ्यो एउटा होइन। अनि यी विषयहरूलाई यदि अब अर्को यो जुन नेहरू भारूको रेट छ नि त्यो खुला गरिदिने हो भनेपछि कसरी बढिरहेछ डलरको, हाम्रो झन्डै 380 पुग्थ्यो, 100 रुपियाँको 380, 180को 380 पुग्थ्यो होला, तर 100 160मा फिक्स छ, पेक छ। त्यसले गर्दा पनि अलिकति हामीले राहतै गरिरहेको जस्तो अहिले बुझ्छु म सङ्कटको बेलामा। तर अध्ययनै अब त्यतातिर गएर अध्ययन गर्ने जो अलिअलि अध्ययन गरेका छन् तिनले यो बुझेका छन्। तर एउटा मनोविज्ञान के भनेको छ भने हाम्रो राष्ट्रवादको मनोविज्ञान के भने भारत विरोधी राष्ट्रवाद हो। अब त्यस बेला राजा महेन्द्रहरूको पनि के थियो भने दिन सक्ने केही डेलिभर गर्न सक्ने क्षमता थिएन, अनि सम्झौता चाहिँ हिन्दुस्तानसँग लुकेर गर्ने, अनि बाहिर चाहिँ जनतामा राष्ट्रवादको नारा, भारत विरोधी राष्ट्रवादको नारा बेच्ने, त्यसैका हाम्रा वामपन्थीहरू पनि त्यसैको शिकार भयो अहिले।
अब यहाँलाई करिब करिब अन्ततिर नि मैले भन्नुपर्दा चाहिँ यो अब हामीले भारतसँगको परराष्ट्र नीति, अर्थनीति सबैलाई एउटा अहिलेको यो राजनीतिको समस्या समाधानको एउटै बाटो चाहिँ छ नि, यो नेतृत्वले गर्न सक्दैन, दलहरू फेलियर भए, व्यवस्था यदि जिउका तिउ राख्ने हो भने चाहिँ सर्वदलीय या नागरिक अथवा योग्यहरूलाई चाहिँ छ नि ल्याएर संविधान संशोधनको विषय पनि छ।
हजुर।
अब तत्काल यो संविधान संशोधन गर्ने गरी होइन, र यस संविधान संशोधनभन्दा पनि आफ्नो आचरण फेर्ने गरी भनौँ न, अझ त्यो त अझ मूल मुद्दा हो। यसरी चाहिँ एउटा एडहक गभर्मेन्ट बनाएर अगाडि गयो भने चाहिँ यो अहिले जति क्षति हुने थियो नि अझ अझ हामीले दुःख पाउनुपर्ने कुरा त छोटो होला नि। यहाँलाई के लाग्छ, यो सम्भावना चाहिँ के देख्नुहुन्छ?
अनि मलाई एउटा कुरा म अहिले उद्घाटित गरौँ। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि मैले के भनेको थिएँ, एउटा अनौपचारिक कार्यदल बनाऊँ भनेर। उहाँले वर्षमानजीको नाम दिनुभयो। त्यसपछि मैले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भेटेँ, उहाँले दुईवटा नाम दिनुभयो, शङ्करजी र महेश बर्तौलाको नाम दिनुभयो। त्यसपछि म शेरबहादुरजीलाई भेटेँ, उहाँले चाहिँ रमेश लेखकको नाम दिनुभयो, अर्को नाम दिन्छु शेखरजीहरूसँग सल्लाह गरेर भनेर भन्नुभयो। हामी अलिकति बसे पनि कहिले बाइलेटर बसियो, कहिले के नहुने कहिले के नहुने गर्दाखेरि त्यस बेला पनि अलिकति हामीले वर्कआउट गर्न खोजेकै के थियो भने यो संविधान कार्यान्वयन हुँदा देखिएका बाधा व्यवधान कहाँ कहाँ छन्, कानुन संविधान अनुसारको अनुकूलको कानुनहरू कुन कुन अझ पनि भएन, कुन आवश्यक छ, अर्थतन्त्रका जुन चुनौतीहरू छन् त्यो कहाँबाट उब्जे र तिनको समाधानको लागि के के गर्न सकिन्छ भने हामी केही समय बस्यौँ। तर के हो भने छिटछिटो त्यो समीकरण अथवा गठबन्धन हेरफेरले गर्दाखेरि आपसमै उनीहरू कुरै नमिल्ने के, घरि माओवादी र के अरे कङ्ग्रेस मिल्ने, घरि माओवादी र एमाले मिल्ने, अनि त्यसको छाप चाहिँ त्यहाँ त्यो अनौपचारिक भनौँ न एउटा हामीले निर्माण गरेका थियौँ, त्यहाँ देखिन्थ्यो।
कङ्ग्रेस त्यहाँ रिफ्लेक्सन देखियो,
त्यसपछि त्यो निष्क्रिय नै भएर गयो। अहिले पनि मैले भने, त्यस बेला पनि मैले भनेको थिएँ, एउटा चाहिँ बरु आयोग समिति के बनाउनुहोस् भने संविधान कार्यान्वयन गर्दा देखिएका त्रुटिहरूको पहिचान गरेर परामर्श दिने, उसले सर्वे सर्वा फेरि नगरोस्, किनभने धेरै अप्ठ्यारो कहाँ कहाँ छ पहिचान गरेर परामर्श दिने, कानुनहरूको विषयमा पनि पहिचान गरेर परामर्श दिने, र एउटा चाहिँ अर्थतन्त्रको लागि चाहिँ त्यो पनि सेट गर्ने, त्यो गर्नुहोस् ठिकै छ।
एजेन्डा सेट गर्ने भनौँ न,
यही सरकारले पालन त्यो गरोस् के हो त्यसको, किन सङ्ख्याको हिसाबले झन् झन् दुई तिहाई पुगेकै छ। अहिले नै अब अर्को सरकार बनाउने कुरा गर्ने भने उहाँहरूलाई फेरि ज्वरो आउला, अरू उहाँहरू माइन एकदमै त्यसको नकारात्मक भइहाल्नु, त्यसमा पनि नजाम। संविधान कायम, संविधानको अहिले भनौँ पार्लियामेन्ट्री जुन मर्यादा छ या संसद जुन संवैधानिक व्यवस्था छ त्यसलाई कायम राखौँ, तर यो काम चाहिँ अगाडि बढाऊँ भने मलाई लाग्छ पोहोर साल 1.5 वर्ष हुन लागिसक्यो यो उहाँहरूसँग भेटघाटमा सधैँ मैले भन्ने गरेको र अहिले पनि म भन्छु यो चाहिँ गर्न अति जरुरी छ। उहाँहरूले अरू अब चाहिँ अरू उपायबाट गर्न सक्नुहुन्न। उहाँहरू दुइटैको मिटिङले केही हुने होला, उहाँहरू दुइटै मिटिङले के हुने, तपाईँको पालो अहिलेसम्म हो, त्यसपछि मेरो पालो हो भनेर शेरबहादुरजीको मनमा होला, यसपछि चाहिँ यो गर्ने भने त्यसपछि अनि सबै फुच्चा दलहरूलाई सिद्ध्याइदिएपछि हामी मात्रै ठुलो हुन्छौँ। एउटा कुरा भनौँ, काठमाडौँ महानगरपालिकामा यी दुईटा महान पार्टीका नेताहरू उम्मेदवार त थिए नि, एमालेको पनि थियो, काङ्ग्रेसको पनि थिए। जनताले किन बालेनलाई जिताइदिए? पार्टी, दुई पार्टी, तीन पार्टी, पाँच पार्टी त जनताले बनाउने हो नि। भोलिको दिनमा चुनाव भयो,
दुइटै मात्र पार्टी जनताले बनाइदिन सक्छन्, काम गर्ने हो नि त,
दुइटै बनाइदिन सक्छन्। भोलिको दिनमा चुनाव भयो रे, यिनका टिकटधारीले जितेनन्, अरूले जितेर आइदियो, के गर्ने, तिनले निष्कासित गरिदिने। हामी त दुई पार्टीमा खोज्या, तिमीहरू त कहाँबाट जितेर आयो भनेर भन्न पाइन्छ। अनि यस प्रकारका यो एकदमै आत्मा कमजोर भएको चाहिँ मनोविज्ञान भएकाहरूले यो सब गर्दैन। नादानी हो, यो चाहिँ नादानी हो। हाम्रो समाज नै विविधतायुक्त छ, सबै चिजमा विविधता खोज्छ नै, यसलाई अन्यथा कसैले लियो भने त्यो डुब्छ, त्यसले अगाडि बढाउन सक्दैन। स्थिति त्यही हो। दलहरूमा पनि, विचारमा पनि,
रणनीतिमा पनि, योजनामा पनि।
रणनीतिमा पनि, योजनामा पनि, विकासमा पनि, हरेक चिजमा पनि त्यो यदि त्यसलाई अङ्गीकार नगर्ने हो भने द्वन्द्व चाहिँ नयाँ नयाँ ढङ्गले द्वन्द्वहरू उत्पन्न भइरहन्छ।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ हृदयेश त्रिपाठी, नेपाल प्रगतिशील पार्टी अध्यक्ष र उहाँ पूर्व मन्त्री र उहाँको लामो आफ्नो कार्य अनुभव र राजनीतिमा उहाँको आफ्नो योगदान, आफ्नो सहभागिता, यी सम्पूर्ण विषयमा चाहिँ हामीले आज कुराकानीहरू गऱ्यौँ। आजलाई नीति बहस यति नै। नयाँ विषयमा नयाँ पाहुनाका साथ फेरि उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।